केही छुट्या छ कि अब कुरा गर्दै जाँदाखेरि मैले उल्लेख गर्नु नपाएका कुराहरू होइन, त्यस्तो केही?
म खालि एउटा कुरा के भन्छु भने दुई तिनवटा कुराहरू भन्छु। कहिले कहिले चाहिँ यो आन्दोलन गर्दाखेरि अब बिस्तारै त क्लियर होला, कहिले कहिले चाहिँ पुरा नबुझेर आन्दोलनकारीहरूले आफूलाई फाइदा हुने भन्दा पनि बेफाइदा हुने नाराहरू मागहरू राखेको म पाउँछु। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। एउटा उदाहरण त अघि पनि हामीले चल्यौँ, जस्तो त्यो समानुपातिकभित्र समानुपातिक जुन राख्ने व्यवस्था हो त्यसले यो आदिवासी जनजातिहरूको सवालमा अलिक संकीर्ण धारा राख्ने नेपाली काङ्ग्रेस, नेपाली के अरे नेकपा एमालेलाई मद्दत गरेको छ। किनभने त्यहाँ त उनीहरूले केही आदिवासी जनजाति केही मधेसीलाई त तान्न सक्छ नि त, अनि मान्छेहरू आश गरेर बसिरहन्छन् क्या। त्यसले गर्दा त्यस्ता प्रावधानहरूले आदिवासी जनजातिको हक हितको कुरा उठाउँछु भन्ने पार्टीहरूलाई घाटा लागेको छ। त्यसले गर्दा उनीहरूले त्यस्तो प्रावधानहरू राख्नु हुँदैन। समानुपातिक माग्नु ठिक छ र आफ्नो पार्टीले समानुपातिकभित्र समानुपातिक गर्नु ठिक छ, तर नियममा राखियो भने त्यसले विपक्षीलाई त्यो यी सम्बन्ध होइन एक किसिमको मान्छेलाई कोअप गर्न सजिलो गर्छ। अनि अर्को कुरो म तपाईँहरूलाई यो थ्रेसोल्डको कुरो आइरहेछ नि, थ्रेसोल्डको कुरा सुन्ने बित्तिकै मधेसी आदिवासी जनजातिहरू सशङ्कित भएर तर्किहाल्छन् क्या।
हजुर।
थ्रेसोल्ड धेरै ठुलो थ्रेसोल्ड हो भने समस्या हुन्छ, तर थोरै थ्रेसोल्ड 1% 1.5% भयो भने आदिवासी जनजाति मधेसी आन्दोलनलाई मद्दत पर्छ, पुग्न सक्छ। कसरी भनेपछि यदि त्यति थ्रेसोल्ड राखियो भने पार्टी फुट्ने क्रम कुन नेपालमा व्यापक छ नि, धेरै मान्छेले पार्टी फुटाउन आँट गर्दैन, त्यो पुर्याउनु त पऱ्यो नि, त्यो सङ्ख्या थ्रेसोल्ड त पुर्याउनु पऱ्यो नि त। त्यसले गर्दा त्यो पार्टी फुट्दैन भन्ने होइन, तर पार्टी फुट्ने ट्रेन्डलाई चाहिँ उसले के मात्रामा चाहिँ कन्ट्रोल गर्छ, अङ्कुश चाहिँ लगाउँछ। अनि अर्को उदाहरण, म आफू पनि लिम्बुवान भएको हुनाले यो लिम्बुवानवादी दलहरू, लिम्बुवान आन्दोलनले अरुण पूर्वको 9 जिल्ला लिम्बुवान भन्ने तपाईँ सुन्नुभएको होला नि होइन? त्यो उनीहरूले के बुझेको छैन, त्यो आन्दोलनकारीहरूले बुझेको छन् कि बुझेको छैनन्, तर त्यो नारा लाउँदा घाटा चाहिँ के हो भने अरुण पूर्वको 9 जिल्लामा लिम्बूहरू 10% हुन्छन्, त्यहाँ बाहुनहरू 35-40% पुग्छन्। अनि भोलि चाहिँ को चिफ मिनिस्टर बन्छ, भोलि को सभासद बन्छ? झापाबाट कतिजना लिम्बूहरू छानिएलान्, मोरङबाट कतिजना लिम्बूहरू छानिएलान्, सुनसरीदेखि कतिवटा लिम्बुवान छान। अनि त्यो अरुण पूर्वको 9 जिल्लाले फाइदा गर्यो कि बेफाइदा गर्यो? म त अहिले बेफाइदा गर्यो भन्छु, किनभने मधेसीहरूसँग मिलेर संयुक्त आन्दोलन गर्नु सकिन्थ्यो, तर त्यो अरुण पूर्वको 9 जिल्लाले मधेसीलाई पनि भड्काइदिन्छ, उता त्यो तराईका आदिवासी जनजातिलाई पनि भड्काइदिन्छ, ए हामी लिम्बुवानभित्र बस्नुपर्ने, कोच मेचहरू छन् नि राजवंशीहरू, ए हामी तिमीहरू अन्तर्गत बस्नुपर्ने भनेर उनीहरूलाई पनि भड्काइदिन्छ, अनि आपसमा विभाजन ल्याइदिन्छ कि। अनि फाइदा कसले लुट्छ? फाइदा लुट्छ अहिलेको शासकवर्गले। त्यसले गर्दाखेरि अब त्यस्तै मेरो आफ्नै धारणा, यो 2 टर्मसम्म चिफ मिनिस्टर बन्नुपर्छ भन्ने त्यो सुरुमा माग थियो, पछि चाहिँ उसले चाहिँ हटायो, कमिटीबाट चाहिँ आयो, कमिसनबाट हटाइयो, तर अहिले राष्ट्रिय आन्दोलनले फेरि त्यो कुरा राखेको छ।
ए
त्यसले पनि मलाई चाहिँ म घाटा लाग्छ भनेर भन्छु, किनभने जस्तो म लिम्बुवान, आफू लिम्बू भएको लिम्बुवानकै कुरा दिउँ, लिम्बुवानमा दुई टर्मसम्म चिफ मिनिस्टर लिम्बू भन्यो भने त त्यहाँको राई पनि सशङ्कित हुन्छ, ए तिमीहरू मात्र हो राजा, तामाङ पनि सशङ्कित हुन्छ, दलित हुने त स्वाभाविक भइगयो, क्षेत्रीय बाहुनहरूले त मौका पाउँछन्, थाल पिटेको पिटै गर्छन्, अरूलाई भड्काइहाल्छन्। र त्यसले गर्दा फेरि ऊ चिफ मिनिस्टर बनेर पनि केही गर्नु सक्दैन है। त्यहाँको जनता त्यसरी अब त्यहाँ रहेका मगर, तामाङ, नेवार, गुरुङहरू भड्केपछि भोलि त्यो लिम्बूहरूलाई भोट दिनेवाला छैनन् उनीहरू, अन्त जित्छ त अरूले जित्छ। अनि एउटा एक्लो चिफ मिनिस्टर बनाएपछि पनि जब प्रादेशिक सभामा उसको बहुमत छैन, उसले के गर्न सक्छ?
के रबर स्ट्याम्प।
केही पनि गर्न सकेन, ऊ नपुंसक चिफ मिनिस्टर बन्छ। त्यसले गर्दा त्यस्ता मागहरू क्या, हाम्रो साथीहरू अब कानुनमा राख्दैमा सबै हक पाइन्छ, त्यसको पोलिटिकल कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरोहरू चाहिँ अलिकति यो आन्दोलनले र जनजाति आदिवासी जनजाति आन्दोलनले, दलित आन्दोलनले, मधेसी आन्दोलनहरूले त्यो त्यसरी अलिकति डेलिबरेट गरेर छलफल गरेर टुङ्गोमा पुग्न सके चाहिँ त्यो आन्दोलनहरू उठ्न चाहिँ सक्छ र उनीहरूको ठिक माग सम्बोधन भयो भने उनीहरू इम्पावर्ड पनि हुन सक्छन् जस्तो मलाई लाग्छ।
अनि एउटा कुरा यहाँ मैले सम्झेँ, जस्तै यो अब जनजातिको सवालमा जोडिएर आउँछ नि सर, जस्तै यो ILO 169 का कुराहरू, अग्राधिकारका कुराहरू होइन, अब यस्तोलाई चाहिँ कसरी हेर्ने?
त्यही अब मलाई यो राजनीतिक अग्राधिकार छ नि जस्तो भनेर व्याख्या गरेको छ, त्यो अग्राधिकार भन्ने बित्तिकै त्यो नराम्रो शब्द प्रयोग गर्यो क्या, एउटा जाति विशेषलाई विशेष अधिकार रे भनेर।
हजुर।
त्यो चाहिँ अब शासकहरूले प्रयोग गर्ने शब्द हो, कहिले कहिले हाम्रै साथीहरूले मख परेर प्रयोग गरिदिन्छन्।
त्यो शब्दहरू प्रयोग गरिनु हुँदैन होइन। मैले त्यो जुन राजनीतिक अग्राधिकार भनेर दुई टर्म चिफ मिनिस्टर बन्ने भन्ने छ नि, मैले त्यसकारण त्यो उपयुक्त हुने होइन भनेको। एक प्रकारका हाम्रा साथीहरू अब चाइनाको उदाहरण दिन्छन्, सोभियत रुस कता कताको, तर त्यहाँ त त्यस्ता चिफ मिनिस्टर प्रोभिन्सियल गभर्नरमा के पावरै थिएन। पावर भनेको पार्टीको प्रतिनिधि, पार्टीको सेक्रेटरी, जस्तो तिब्बतको त्यहाँको गभर्नरसँग के पावर छ त? गभर्नर तिब्बतन बन्ला, तर त्यहाँको सबै शासन पार्टीले पठाएको सेक्रेटरीले शासन गर्छ भने त्यो थपना राखेर थपनामै खुसी बने आफ्नो कुरो छ होइन। तर साँच्चैकै शक्ति चाहिन्छ भने त अब बेग्लै व्यवस्था हुनु पर्यो होइन। त्यसले गर्दा राजनीतिक अग्राधिकारले चाहिँ मेरो दृष्टिकोणमा बेफाइदा गरेको छ। अब अर्को रिसोर्समाथिको हक अधिकार त अब जसले पहिला परम्परादेखि प्रयोग गरेको, जस्तो अब राईको अब डाँडालाई देउता मानेको होला, खोलालाई देवी मानेको होला, के गरेको होला, त्यो त मानिदिनु पर्यो नि त। अब हामीले नेपालको हिन्दूहरू इन्डियामा गएर पूजा गर्दैमा, मुस्लिमहरू साउदी अरेबिया मक्कामा जाँदा उनीहरू नेपाली होइन त भनेका छैनौँ नि त। जसरी आदिवासी जनजातिले नेपाली हिन्दूहरू इन्डियामा के अरे तीर्थ जाँदा पनि ठिकै छ, उनीहरूको आफ्नो आफ्नो धर्म भनेर भनेको छन्। भनेपछि अरू धार्मिकहरूले पनि आदिवासीको धर्म, आदिवासीको पहिचानसँग जोडिएका डाँडा काँडा भूमि आदि त्यसलाई त सम्मान त गर्नु पर्यो नि त। आफ्नो चाहिँ सबै कुरा ठिक, अरूको चाहिँ केही नसम्झिने भने त त्यो त समाजमा सधैँभरि मिलेर बस्न सकिँदैन। एक प्रकारका मान्छेले होइन हिजो त हाम्रो समाज त एकदम मिलेर बसेको थियो भन्थ्यो, अब दलितलाई छुवाछुत गरेर राख्ने अनि चलाइस् कि म डन्डा हान्छु भन्ने, अब आदिवासीलाई पनि गाईको मासु खाइस् कि म जेल कोच्छु भनेर, त्यस्तो किसिमको शान्ति स्थायी शान्ति होइन। त्यस्तो किसिमको शान्ति एकपल्ट विस्फोट हुन्छ हुन्छ जब दलित आदिवासी जनजाति सशक्त हुन्छ उसले विस्फोट गर्छ गर्छ। एकअर्कामा सँगै बस्ने भने त एकअर्काको कुरा सुन्नु पर्यो। हामी छेत्री, बाहुन, राई, मगर, गुरुङ, मधेसी, मैथिली भाषी, अवधि भाषी, थरूहरू सँगै बसौँ अनि एकअर्कालाई के स्वीकार्य हुन्छ छलफल गरौँ, कसैले के थोरै दिनु पर्ला, कसैले केमा कम्प्रोमाइज गरौँ, अनि सबैलाई स्वीकार्य हुने नियमले हामी बाँचौँ। खालि एउटै जातले भनेको नियमले मात्र बाँच्नु पर्यो भने त को मान्छ? कोही पनि मान्दैन। हिजो मानेका थिए डन्डाको डरले, आज मानिरहेका छन्, मोबिलाइज भइसकेका छन्, तर भोलि त मान्नेवाला छैन नि त। किन जब अब शिक्षा त बढेको बढै छ र एक थरीका मान्छेले भने मान्छे शिक्षा भएपछि मोडर्न बन्छ, उसले यो भाषा लिपि बिर्सिन्छ भनेर संसारभरि ठिक्क उल्टो भएको छ। जब मान्छेहरू शिक्षित बन्दै जान्छन् उसलाई आफ्नो पहिचान खोज्छ, उसले आफ्नो अधिकार खोज्छ, आफ्नो भाषाको बारे बुझ्छ, आफ्नो पुर्खौलीको लिनेज हेर्छ। त्यसले गर्दा त्यो संसारभरिको दोस्रो विश्वयुद्धपछि यो ऊ चाहिँ एकतर्फले बढिरहेको छ, यो के आइडेन्टिटी पोलिटिक्स चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ शिक्षा प्रचार गर्नुपर्छ, सबै ठिक हुन्छ, मोडर्न मान्छे बन्छन्, आफ्नो भाषाहरू बिर्सन्छन्, त्यो चाहिँ त्यसको साथै व्यवहारमा चाहिँ ठिक्क जब मान्छे शिक्षित हुन्छन् त्यसले गर्दा आफ्नो समुदायको बारे जागरुक हुन्छ, आफ्नो भाषाको बारे जागरुक हुन्छ, हक अधिकार माग्न थाल्छ। र नेपालमा शिक्षा त बढेको बढै छ भनेपछि त्यसले त भोलि झन् मोबिलाइज एउटा मास चाहिँ सचेत मास निर्माण गर्छ र सचेत मासले आजको भन्दा ऊ बढी क्यापेबल हुन्छ र उसले बढी हक अधिकार लिन सक्छ।
सचेत